नमस्ते, सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ अहिले नेपाल भ्रमणको क्रममा छु, तपाईहरुलाई थाहै छ। काठमाडौँबाट हिँडेको पनि धेरै दिन भयो। पश्चिम नेपालको यो अद्भुत सुन्दरता अवलोकन गरिरहेको छु। यहाँको कल्चरहरू, यहाँको प्राकृतिक सुन्दरता, सबै कुराहरू एकदमै हृदयमा जोडिएको छ।
उत्साह, साहस र धैर्य यी तीन परम मित्र हुन्, जसको सहयोग बिना हामीलाई हर केही काम गर्न पनि धेरै गाह्रो हुन्छ। यी तीन परम मित्रको सहायताले यो सुन्दर यात्रा अगाडि बढिरहेको छ। शरीर स्वस्थ हुन धेरै जरुरी छ, जुन शरीरको माध्यमद्वारा हामी धेरै कामहरू गरिरहेका हुन्छौँ। यो प्रकृतिको अद्भुत सुन्दरता, यो बिहानीको अद्भुत उमङ्ग। अब म नयाँ वर्ष कहिले आउला भनेर बस्दैन। मेरा लागि हर क्षण नयाँ वर्ष हो, हर पल नयाँ हो। यो सुन्दर जीवन दिएकोमा परमात्मालाई धेरै धेरै धन्यवाद छ। बा आमालाई धेरै धेरै धन्यवाद छ। तिमी मसँग बोलेन भनेर नरिसाउनु है, अब म बोल्न छोडेँ नि। तिमीले मेरो गीतहरू सुन्न छोड्यौ भनेर नरिसाउनु है। मैले आजकल त्यस्तो गीत सुन्न थालेको छु जो गीत कसैले नगाइकन गुन्जिरहन्छ। म मौनको भाषा बोल्न लागेको छु, मौन सुन्न थालेको छु। अब तिमी मलाई भेट्न आउँदा कि मौनको भाषा बोल्ने भएर आउनु कि मौन सुन्न सक्ने भएर आउनु है। हेर त, ताराहरूको छुट्टै समूह छ। ताराहरूको बारेमा कसैलाई चासो छैन, चिन्तन पनि छैन। ताराहरू गुणहीन भएर पनि होइन, ताराहरू टाढा भएर पनि होइन। ताराहरूको गीत नबनेको, गजल नबनेको, बस उनीहरू भिडमा छन्। चन्द्रमा एक्लै छ, सूर्य एक्लै छ, सत्य एक्लै छ। जो एक्लै छ उसको गीत बन्छ, उसको गजल बन्छ। अब तिमी एक्लै हिँड्न सिक्नु है। यो मेरो यात्रा अद्भुत बनिरहेको छ। जिन्दगी यात्रा हो, यात्रा गरिरहनुपर्छ। यहाँको प्रकृतिले मलाई यसरी तानेको छ, यसरी माया गरिरहेको छ, जसरी वर्षौँ पहिलेदेखि हामी साथीभाइ थियौँ, मित्र थियौँ। यसको लागि यो धरतीप्रति धेरै आभारी छु। नेपाल आफैमा अद्भुत भूमि हो। यहाँको हरेक क्षेत्रहरू, यहाँको हरेक पाइला पाइलामा भागवतताको सुगन्ध आइरहन्छ। यो अद्भुत भूमि घुम्न पाएकोमा फेरि पनि परमात्माप्रति ऋणी छु। अन्य ठाउँ घुमेका भिडियोहरू बिस्तारै आउनेछ। बिस्तारै सबै पश्चिम नेपालमा घुम्नेछु। यहाँको अद्भुत कुराहरू र यहाँको भरपुर ऊर्जा बोकेर म फेरि अर्को ठाउँ जानेछु। मेरा सबै भिडियोहरू तपाईँ हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँ सबैको जय होस्। हरि ओम।